चोर बाटोबाट मुख्यमन्त्री नियुक्त, मधेस प्रदेशमा फेरि आगो बल्न सुरु। मधेस प्रदेश जनकपुरधाम। यो 21औं शताब्दी कलियुगका नारी आफ्नो अस्मिता गुमाउँदै केही प्रलोभनमा परी सम्पूर्ण मानव जाति तथा नारी जातिलाई कलङ्कित गर्नुको साथै अस्वस्थताको नाटकीय बहानामा नेपालको संविधानको गरिमा एवं अस्मिता पनि समाप्त गर्दै सुमित्रा भण्डारीले गैरजिम्मेवार हुँदै सम्पूर्ण मधेस प्रदेशलाई आक्रान्त बनाएकी छिन्। एमाले फेरि गैर संवैधानिक कदम चाल्दै मधेस प्रदेशमा राजनीतिक संकटको नयाँ अध्याय खोलेको आरोप लगाइएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले संविधानको धारा 168(3) को विवादास्पद प्रयोग गर्दै एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा चोर बाटो एउटा होटलमा मध्यरातीको समयमा नियुक्त गरेपछि मधेस प्रदेश फेरि अस्थिरताका ज्वालामा प्रवेश गर्ने संकेत देखिएको छ, जसको फलस्वरूप बारा जिल्ला लगायत मधेस प्रदेशका सदरमुकाममा आगो बल्न सुरु भइसकेको छ। जनमत पार्टीका जिल्ला संयोजक शिवनाथ पटेलको नेतृत्वमा सर्वदलीय विरोध प्रदर्शन गर्दै प्रदेश प्रमुखको विरुद्ध नाराबाजी गरिएको हो। राजनीतिक दलका नेताहरूका अनुसार यो कदम केवल सत्ताको लोभमा गरिएको निर्णय मात्र नभई संघीयता र संविधानको मर्ममाथिको ठूलो आघात हो। भण्डारी, जो एमाले कोटाबाट प्रदेश प्रमुख बनेकी हुन्, उनले आफ्नो संवैधानिक दायित्वभन्दा माथि उठेर राजनीतिक स्वार्थपूर्तिको निर्णय गरेको आरोप विपक्षी दलहरूले लगाएका छन्। उनले संविधानको स्पष्ट प्रावधान र प्रदेश सभाको परिस्थितिलाई बेवास्ता गर्दै सबैभन्दा ठूलो दलको हैसियतमा एमालेका यादवलाई मुख्यमन्त्री बनाउनु मधेसमा पुनः अशान्ति निम्त्याउने खालको कदम भएको बताइन्छ। यो निर्णयपछि जसपा नेपाल, माओवादी केन्द्र, काङ्ग्रेस लगायतका दलहरूले यसलाई संविधान र जनमतको अपमान भन्दै सडक र संसद दुवै स्तरमा विरोध गर्ने चेतावनी दिएका छन्। मधेसमा यसअघि पनि यस्तो गैर संवैधानिक कदमका कारण आन्दोलन र अराजकता देखा परेका थिए, जसको परिणामस्वरूप जनजीवन अस्तव्यस्त बनेको थियो। अब फेरि त्यही इतिहास दोहोरिने आशंका बढेको छ। राजनीतिक वृत्तमा यो पनि चर्चा छ कि सुमित्रा भण्डारीले केही दिनदेखि एमाले शीर्ष नेतृत्वको निर्देशनमा राजनीतिक सन्तुलन बिगार्ने रणनीतिमा काम गरिरहेकी थिइन्। उनले अस्वस्थताको नाटकीय बहानामा प्रदेश प्रमुखको जिम्मेवारीबाट पन्छिन सक्थिन्, बरु उनले सक्रिय भूमिका खेल्दै मधेसको संवैधानिक स्थायित्वमै प्रश्न उठाइन्। एमाले बाहेकका प्रदेश सांसदहरू भन्छन्, मधेस प्रदेश केवल एउटा प्रशासनिक इकाइ होइन, यो नेपालको संघीय संरचनाको मेरुदण्ड हो। यदि यहाँ बारम्बार संविधानको मर्म विपरीत निर्णय हुने हो भने संघीयताको अस्तित्व नै खतरा हुन्छ। भण्डारीको यो कदमले एमालेको पुरानो अहंकार र सत्ताकै लागि केही पनि गर्न सकिने प्रवृत्ति फेरि उजागर गरेको देखिन्छ। सामाजिक सञ्जालमा पनि यो विषयले ठूलो बहस निम्त्याएको छ। धेरैले लेखेका छन्, संविधानको धारा प्रयोग होइन, दुरुपयोग भयो। मधेसका नागरिकहरू यति बेला चिन्तित छन् कि फेरि आन्दोलन, तोडफोड र अव्यवस्था आउने हो कि भन्ने डरले वातावरण तनावपूर्ण बनेको छ। अन्ततः मधेस प्रदेश अहिले संवैधानिक संकटको दोभानमा उभिएको छ, जहाँ एकातिर सत्ताको खेल र अर्कोतिर संघीयताको अस्तित्वको लडाईँ। समयले देखाउनेछ यो निर्णयले मधेसलाई स्थायित्वतिर लैजान्छ कि फेरि एकपटक अशान्तिको भुमरीमा फसाउँछ। तर अहिलेका संकेतहरू हेर्दा मधेसमा फेरि आगो बल्ने सुरु भएको देखिन्छ।